हरूलाई चाहिँ वाटर रेस्क्यु सम्बन्धी 4 दिने अनुशिक्षण तालिम भनौँ, प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरेका थियौँ। त्यो क्रममा चाहिँ हामीले पहिलो दिन चाहिँ सैद्धान्तिक कक्षाहरू सञ्चालन गरेका थियौँ भने तत्पश्चात हामीले 3 दिन चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल रूपमा यही पानीमै आएर हामीले चाहिँ अभ्यास गरेका छौँ। त्यो अन्तर्गत अहिले हामीले सुरुमा देखाउन गइरहेको यो चाहिँ इम्प्रोभाइज स्विमिङ एडहरू, इनकेस हामीसँग चाहिँ सुविधा सम्पन्न भनौँ त्यस्तो फ्याक्ट्रीमेड कुनै यदि मानौँ हाम्रो फ्लोटिङ डिभाइसहरू छैनन् भने त्यो क्रममा हामीले चाहिँ स्थानीय उपलब्ध साधन स्रोतहरू जस्तै केराको थामहरू भयो, यो मिनरल वाटरको बोतलहरू भयो, त्यही मिनरल वाटरको बोतलको प्रयोग गरेर यो लाइफ ज्याकेट बनाएको, अनि हाम्रो यो ट्युबहरू र लाइफ बोय इत्यादि साधनहरूको प्रयोग गरेर पनि हामी यदि डुबान भएको ठाउँबाट डुबानमा परेको मान्छेहरूलाई सुरक्षित स्थानमा लैजाने र आफू पनि फ्लोटिङ भएर सुरक्षित स्थानतिर जान सक्छौँ। रेस्क्यु अन्तर्गत सिकेको पहिला इम्प्रोभाइज स्विमिङ एडको गऱ्यौँ हामीले डेमो। अहिले चाहिँ हामीले यो चाहिँ वेट रेस्क्यु अन्तर्गत गो एन्ड टो मेथडको प्रयोग गर्दैछौँ। यसमा चाहिँ अब हामीले चाहिँ दुईजना भिक्टिमहरू पानीमा डुबिरहेको भन्ने हामीले खबर पाएपछि तिनीहरू चाहिँ ड्राई रेस्क्यु गर्न नसकिने अवस्था भएपछि हाम्रो चाहिँ एकदम राम्रो ट्यालेन्ट चाहिँ एक्सपर्ट स्विमरहरू गएर चाहिँ उहाँहरूलाई चाहिँ अनि गो एन्ड टो मेथडद्वारा रेस्क्यु गरेर ल्याउनुहुन्छ। अब चाहिँ हामी इनकेस हामी नदीमा जान सकिने अवस्था छैन, हामी रेस्क्युअर कम सङ्ख्यामा छौँ र हामीसँग चाहिँ त्यस्तो रेस्क्यु गर्ने इक्विपमेन्टहरू छैन भने त्यो अवस्थामा त्यो भिक्टिमलाई हेर्ने कति टाढा छ त, उसलाई चाहिँ हामीले त्यो जो अब कन्सियस अवस्थामै छ भनेपछि त्यो भिक्टिमलाई हामीले थ्रो ब्याग फालेर भयो, अन्य कुनै प्लास्टिकको ड्रमहरू पनि बाँधेर फालेर भयो र अन्य स्थानीय साधन स्रोतहरू पनि त्यस्तो प्रयोग गरेर आफू पानीमा नगइकनै अन्य विभिन्न यो चाहिँ स्विमिङ एडको अन्य रेस्क्युका विभिन्न सामग्रीहरूको प्रयोग गरेर हामीले ड्राई रेस्क्यु गर्न सक्छौँ। अहिले हामीले चाहिँ यो थ्रो ब्यागको प्रयोग गरेर ड्राई रेस्क्यु गर्दैछौँ। अब हाम्रो के छ, अलि नदीमा, ठुल्ठुलो नदीहरूमा, ठुलो तालहरूमा अब हाम्रो एक्सिसमा नजिकबाट गर्न सकिन्न भने हामीले बोटको प्रयोग गरेर पनि हामीले चाहिँ रेस्क्यु गर्न सक्छौँ। त्यसको लागि अहिले हाम्रो यो बोटहरू, रबर बोटहरू विभिन्न साइजको हुन्छ, 12देखि 18 फिटसम्मको, यसको आवश्यकता अनुसार हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। र अब हामीले चाहिँ यहाँ चाहिँ भनौँ हाम्रो जोखर तालमा दुईजना मान्छे डुबिरहेको भन्ने हामीले खबर प्राप्त भएको छ। त्यो अनुसार हाम्रो चाहिँ नगरपालिकाको टिम अब के गर्छ, त्यो डुबिरहेको अथवा त्यहाँ बेपत्ता भइरहेको भन्ने मान्छेहरूलाई चाहिँ सर्च गर्नुको लागि जान्छ। टोली तयार हो? ल। आफ्नो फुल इक्विपमेन्ट भनौँ, त्यो चाहिँ बिए अपारस हुन्छ, पछाडितिर आफ्नो ग्यास सिलिन्डर सहित बोकेर जानुहुन्छ र उहाँले 200 फिट गहिरोसम्म गएर भिक्टिमलाई सर्च गरेर चाहिँ निकाल्नुहुन्छ। उहाँले चाहिँ भनेको लाइफ सकेन भने डेड बडी भयो भने रिकभर गर्नुको लागि प्रयोग गर्नुहुन्छ।